सबैजनालाई एकमुष्ट नमस्कार। विशृङ्खलता मैले पढ्ने कविताको नाम हो। यो लकडाउनमा लेखिएको कविता म पढ्छु। कविता सोच्दा सोच्दै निदले अपहरण गर्छ। कविता सोच्दा सोच्दै निदले अपहरण गर्छ। अपहरण मुक्त भएपछि आफैलाई भन्छु दिउँसो सुत्नु हुँदैन। टिभी हेर्छु, मन्त्रीको अनुहारले दिगमिग लाग्छ। राजनीति सम्झियो कि लाग्छ विचार भनेको वीर्यपात हो। सम्झिन्छु यी त विमल निमाले चलाइसकेका शब्द हुन्। म शब्दकोशमा भर्जिन भर्जिन शब्दहरू खोज्न थाल्छु। हरेक शब्दले कौमार्य गुमाइसकेका छन्। अम्बाको बोटतिर आँखा लगाउँछु, पातले छेलिएर भँगेरा भँगेरी रतिरागमा लीन छन्। मलाई मान्छेदेखि लाज लाग्न थाल्छ। गाउँले हो भात डढिसक्यो, टिकटक एक्लै फतफताउँछ, आफूलाई कविताको भोक छ। साइरन बजाउँदै सडकमा निषेधाज्ञा कुदिरहेछ। साइरन बजाउँदै सडकमा निषेधाज्ञा कुदिरहेछ र उता अस्पतालमा खुसियाली मनाइरहेछ मृत्युको एउटा ठुलो जत्था। उकालीको थोत्रो बस भएर ठस ठस कनिरहेछ समय। यात्रालाई पक्षाघात भएर थला परेको छ जुत्ताभित्र। सोध्छु कहाँ छ गन्तव्य, घरदेखि घरसम्म हो। धन्यवाद।